माया लिम्बू।
64 सालमा त आगो लाग्दामै हामीले नै यो सङ्घर्ष गरेको।
पहिले बसेको चाहिँ हामी 46-47 सालदेखि।
64 सालमा
मेरो जग्गा भनेको यहाँ लगभग
2 कट्ठा जति होला है, कति साल सासूको र उसको गरेर 2 कट्ठा जति
6 4वटा 5वटा जति सिट छ।
पाँच खोला छेकेर बस्नु पाउँछ त?
मैले खोला छेकेर बसेको। हजुर, अब यो हजुर बेचेको।
खोला छेकेर बस्नु पाउँछ? ढुङ्गा पनि टिपेर पनि बेच्नुभयो, जग्गा पनि ओगटेर बेच्नुभयो, तपाईँको दुवै हातमा लड्डु पाउनु भएछ।
गरेर हामीलाई नि
अब झन् अब केन्द्रले यत्रो बजेट दियो, अब झन् साह्रो घर बनाएर बस्नु भनेको त यी जग्गा नै सबै लानु आँट्यो त यो के छैन।
के?
अब बारियो, लग्यो, छेक्यो।
तेरो घर छैन भन्छ, घर छैन भन्छ। अनि
अँ
अनि नगरले त के भन्छ, हाम्रो के अरे मेयरले त के भन्छ, मेरो त नाममा एक धुर छैन भन्नुहुन्छ। लम्बाइमा हामी 65मा बसेर हामीले सीमाङ्कन गरेको त अहिले 6-7 वर्ष भयो यो लाइनमा, होइन
अँ अँ
त्यो 65 फुट चाहिँ गर्दाखेरि चाहिँ त्यसो भनेको थियो कि
अँ
भनेको थियो।
65 फुटमा माइटिङ खाता बनाएकै छ वडा अध्यक्षहरू भएर।
अँ
त्यो अनि अहिले चाहिँ यो पनि नदिने, यो पनि यो 65 फुट पनि नदिने तिमीहरू।
नदिने आउँछ, नगरलाई घाटा हुन्छ भनौँ होइन।
अँ त्यो त ठिकै त होला नि त नि।
अनि नगरले चाहिँ के चाहिँ दिएको छ र पहिले?
अनि हल गरेको
बनाउँदै फेरि बगाउँदै हामी
अनि अब त के बगाउनु, यत्रो त गरिसक्यो हामीले। यो कतिवटा उलाको जाली बाँधेको छौँ हामीले आफै गरेर।
5चोटि 6चोटि 7चोटि त यहाँनिर बाढीले बगायो।
यो प्रकाश तामाङ त हिजो अस्ति त मेयर हुनुभएको,
पीडित छ।
50
तिल के अरे त्योभन्दा अगाडि तिलक राईले यो रुवाहरू गरेर हामीले घर बनाउनु सुरु गरेको।
झन्डै लगभग तपाईँको 60-70 घर जति छ। बत्ती निसा प्रमाणपत्र हामीसँग, नेपाल बसोबासोको कागजपत्र सबै छ हामीसँग।
पानी बत्ती
दर्शक मित्रहरू, यति बेला हामी वडा नम्बर 5 को तल्लो देउराली एरियामा छौँ, जहाँ सेउती खोलाको बगर किनारा छ र त्यहाँ बहुजातीय सांस्कृतिक पार्क बनाउने भनेर जग्गा सीमाङ्कन गर्दाखेरि केही लफडा हुन खोजिरहेको भन्ने कुरा आएको छ। वास्तविकता के हो हामी बुझ्छौँ। तथापि यहाँनिर व्यक्तिहरूले ओगटेर राखिएको जग्गा बहुजातीय सांस्कृतिक पार्कमा गाभ्न खोजिएको भनेर आपत्ति जनाएको भन्ने अपुष्ट जानकारी आएको छ। फेरि पनि हामी बुझ्न चाहन्छौँ र यहाँको लोकेसन हेर्ने हो भने तल नजिकै सेउती पुल छ, सेउती पुल छ तल नजिकै, तपाईँ देख्न सक्नुहुन्छ। अनि यताबाट पूर्व पश्चिमपट्टि अर्को खोला छ भने पश्चिमपट्टि यो ठुलो सेउती खोला छ। सेउती खोलाले बर्खायाममा निकै कटान गरिन्छ र यहाँको दर्दनाक अवस्था तपाईँलाई यसभन्दा अगाडि मैले दुई तिनवटा भिडियो बनाएर हालिसकेको छु, किनकि बर्खामा यहाँ ठुलो बाढी जान्छ। बाढी गइसकेपछि यहाँको बस्तीको जोखिम अवस्था अत्यन्त दर्दनाक हुन्छ र तत्कालीन अवस्थामा हामीले पनि सहयोग गर्दै यहाँ ढुङ्गा ग्याबिङहरू लगाएको थियो। अहिले पछिल्लो समयमा आएर यस क्षेत्रमा फेरि पनि पार्क बनाउने भन्ने कुरो बनिसकेपछि यहाँ व्यक्तिले ओगटेर राखेको जग्गाहरू फेरि पनि पार्कमा समाहित गर्न खोजिएको भन्ने आपत्ति भन्ने कुरो आएको छ। वास्तविकता के हो भन्ने कुरोहरू हामी देखाउन चाहन्छौँ र आजै मात्र यहाँ डोजर लगाएर बाटोहरू समाउने कामहरू भइरहेको छ र यहाँ स्थानीयहरू पनि निकै भेला भइसकेको छ। अनि प्रहरी, नगर प्रहरी, सशस्त्र प्रहरीको पनि उपस्थिति छ, साथसाथै स्थानीयहरूको पनि उपस्थिति छ। हामी वास्तविकता उहाँहरूको कुरा के हो भन्ने कुरा हो भने स्पष्ट भइसकेपछि पक्कै पनि तपाईँहरूले यस विषयमा छर्लङ्ग हुनुहुनेछ। नाम भनिदिनुहोस् त।
पञ्चबहादुर
पञ्चबहादुर गुरुङ, पञ्चबहादुर राई।
राई। हजुर,
तपाईँ कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँनिर?
म 9-10 वर्ष भयो।
9-10 वर्ष छ। आज यहाँनिर बहुजातीय सांस्कृतिक पार्क बनाउने भन्ने कुरोहरू भइरहेछ, तपाईँको पनि जग्गा परेको छ यहाँनिर?
छैन यो त मेरो यहाँ मेरो घरै हो,
अगाडि अगाडिपट्टि छैन तपाईँको?
छैन।
अनि यहाँनिर किन के भइरहेको छ, किन भेला भइरहेको छ त्यो पनि भनिदिनु तपाईँले।
को त्यो त अब आफू आफूले रोकिराखेको होला होइन, कसैले किनेको होला, अनि त्यसमा उनीहरू अब त्यस्तै लफडा गर्नु खोज्छ, के गर्ने। आफूलाई त
किन चाहियो ज्वाइँलाई फेरि अहिले गाली गर्छ हामीले।
अब ठिकै छ, घर बनाइयो, बस्यो बस्यो, परेको छैन, परेको छैन।
बसियो, तपाईँको त परेको छैन नि? परेको छैन।
बाह्र गरेको थिएँ।
तपाईँको नाम भनिदिनु त पहिला।
मेरो मनमाया लिम्बू।
मनमाया लिम्बू।
हजुर
तपाईँको जग्गा बहुजातीय सङ्ग्रहालयको क्षेत्रमा पर्यो भनेर तपाईँको आपत्ति हो।
हजुर।
तपाईँ कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँनिर?
म यहाँ 64 ए
पहिले नै बसेको 64 सालमा त आगो लाग्दामै हामीले नै यो सङ्घर्ष गरेको।
पहिले बसेको चाहिँ हामी 46-47 सालदेखि।
64 सालमा
तपाईँ अहिले कहाँ बस्नुहुन्छ?
अहिले बाटोदेखि मासतिर
बाटोदेखि माथितिर पनि घर छ,
घर छैन, सानो छोराको छ।
छोराको छ नि, उसको त छैन नि, छोराकोमा बसेको
छोराको छ। यहाँनिर चाहिँ तपाईँको जग्गा कति छ?
मेरो जग्गा भनेको यहाँ लगभग
2 कट्ठा जति होला है, कति साल सासूको र उसको गरेर 2 कट्ठा जति
6 4वटा 5वटा जति सिट छ।
5वटा भने तपाईँले ड्याममै रोक्नु भएको रहेछ। तपाईँले किन्नु भएको हो कि ओगटेर बस्नुभएको?
यो हामीले खोला छेकेर बसेको।
खोला छेकेर बस्नु पाउँछ त?
हजुर हजुर।
खोला छेकेर बस्नु पाउँछ?
अब यो के अरे खोलै कुदिराख्दाखेरि अनि अब यहीँ ढुङ्गा टिप्नु आउँथ्यौँ, यहीँ गाडी लाउँथ्यौँ, अब यहीँ छेक्थ्यौँ, यहीँ बस्थ्यौँ।
ढुङ्गा पनि टिपेर पनि बेच्नुभयो, जग्गा पनि ओगटेर बेच्नुभयो।
हजुर, बेचेको।
तपाईँको दुवै हातमा लड्डु पाउनुभएछ।
हजुर,
तपाईँको त दुवै हातमा लड्डु पाउनुभएछ।
लड्डु त यी आज देखिहाल्यो नि, कति लड्डु पाइयो।
यो एरियामा आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि म पटक पटक आइरहेको थिएँ। यहाँनिर ठुलो बाढी कुदिरहेको थियो। हामीले पनि साथ सहयोग गरेर यहाँनिर माथि पासाङ शेर्पाको घरको अगाडिपट्टि बाढी छेक्न आएको थियौँ।
हजुर हजुर, 74मा होइन त्यो।
अब हेर्नुहोस्, तपाईँहरू यहाँनिर यसरी खोलामा बस्नुहुन्छ, भोलि पर्सि बगाउँदाखेरि तपाईँले कमसेकम दुःख गरेर घर बनाउनुहुन्छ, माथिबाट बाढी आए फेरि पनि लान्छ है।
हजुर हजुर, बनाएको थियौँ, लगी पनि हाल्यो।
बनाएर अनि कसले चाहिँ सहयोग गर्यो र हामीलाई?
अब झन् अब केन्द्रले यत्रो बजेट दियो, अब झन् साह्रो घर बनाएर बस्नु भनेको त यी जग्गा नै सबै लानु आँट्यो त यो के गरेको?
अनि उहिले उहिले चाहिँ बगाउँदा चाहिँ हामीले आफै
तपाईँको अरूतिर जग्गा छैन अब।
छैन छैन।
छैन, छोराको छ त्यो पनि चार धुर कि 5 धुरमा छ।
सोध्नु मेरो नाम, मेरो नम्बर सबै। पान्धुरमा मेरो घर जग्गा छ।
जस्तै अब तपाईँलाई यसरी बहुजातीय सांस्कृतिक पार्क बनाउने भन्दाखेरि धरान उपमहानगरपालिकाले तपाईँलाई अरूतिर सट्टा भर्ना गरिदिन्छु, अरूतिर स्थानान्तरण गरिदिन्छु भनेको छ कि छैन? के?
छैन। अब बारियो, लग्यो, छेक्यो।
त्यो घर छैन भन्छ, घर छैन भन्छ, अनि
अनि नगरले त के भन्छ, हाम्रो के अरे मेयरले त के भन्छ, मेरो त नाममा एक धुर छैन भन्नुहुन्छ। ल, अनि उहाँको नाममा एक धुर छैन भने अब यो हाम्रो बगर चाहिँ किन चाहियो?
मेरो नाममा पनि एक धुर छैन, तपाईँले पनि एक धुर पनि राख्न पाउनुहुन्न भनेको होला।
पाउनुहुन्न भन्ने कुरा गर्नुभयो।
भन्ने कुरा गएको हामी अस्ति डेलिगेसन उमा
हामी गएको,
माथि जानुभयो, मेयरकोमा
गएको।
गयौँ हजुर गयौँ।
जानुभयो, अनि मेयरले त्यति भनेपछि अब बहुजातीय पार्क बनाउने भन्नुहुन्छ उहाँले।
त्यसो भन्नुहुन्छ। र हामीले चाहिँ भन्न खोजेको हामीले यो
त्यसै होइन, यस्तो त्यही भनेर हामी सल्लाह गरेर सहमति गरेर हामीसँग कागज पनि छ।
सल्लाहमा के भयो?
65 फुट दिनुभएको छ यो रोडदेखि उता
120मा हाम्रो लम्बाइमा हामी 65मा बसेर हामीले सीमाङ्कन गरेको त अहिले 6-7 वर्ष भयो यो लाइनमा, होइन?
अँ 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 अँ
अनि के भनेर भन्यो भने अब त्यहाँनिर पार्क बन्छ, पार्क बनेपछि तपाईँहरूले जति वर्ष दुःख गर्नुभयो, तपाईँहरूले जालीमा खट्नुभयो, ढुङ्गा निकाल्नुभयो, घर बगायो, अब हरेक लग्यो, अब तपाईँहरू पहिले दुःख पाउनुभयो।
अँ
अब यो 120 लम्बाइमा तपाईँहरूले चाहिँ अब 65मा बस्नुहोस् तपाईँहरू, त्यहाँदेखि उता पनि नजानु, यहाँ त्यहाँदेखि यता पनि हामी आउँदैनौँ
65 फुट थाहा छ त स्वर्णिम दाइलाई त त्यो पनि
अनि तपाईँहरूलाई त अनि अब विस्थापितै गरेको छैन रहेछ, तपाईँलाई त बस्नु भनेको रहेछ।
भनेर भन्यो,
होइन।
तपाईँको त 4 कट्ठा कि 5 कट्ठा कहिले?
अहिले भनेको छ त। अनि पहिले त्यो कागज त्यो 65 फुट चाहिँ गर्दाखेरि चाहिँ त्यसो भनेको थियो कि
अँ
भनेको थियो।
65 फुटमा माइटिङ खाता बनाएकै छ वडा अध्यक्षहरू भएर,
अँ
छँदैछ, सबै बसेको छौँ।
त्यो गर्दा चाहिँ त्यसो भन्नुभयो। अनि अहिले चाहिँ यो पनि नदिने, यो पनि यो 65 फुट पनि नदिने, तिमीहरूको घर बनाएको रहेछ।
नदिने, सबै लाने।
घर बनाऊ भन्दा घर बनाउने नदिएको कति साल भयो, उहाँ सबैलाई थाहा छ त यहाँ छेउछाउ घर बनाउन नदिएको।
घर चाहिँ किन बनाउन दिएन त? बाढीले लान्छ भनेर
खोइ
बाढीले
नदिए के भन्नु?
त्यसो भन्नुहुन्छ र यस्तो रहेछ सुर अनि रहेछ नि।
लगे लान्छ, बाढी आउँछ, नगरलाई घाटा हुन्छ भनौँ, होइन?
त्यो त ठिकै त होला नि त नि।
अनि नगरले चाहिँ के चाहिँ दिएको छ र पहिले बगाउँदा यो घर टाढा, यो वडाले टाढा घर बनाएको
अनि हो न हो भनेर त अब त्यही भनेर हामीले त अब
होइन,
बगाएको।
यहाँनिर जोतपोत
फेरि अब यस्तो नि त, जबरजस्ती अब बगरमा बसेर अब त्यहाँनिर माथिबाट बाढी आउँदाखेरि त बगाउँछ भन्दा भन्दै बसियो भने त फेरि पनि
अब पहिले त
अनि होइन, बगाए बगाउँथ्यो,
के हो?
दिएन, अब हामी त के आफ्नै सुरले बस्छौँ गर्छौँ नि।
हाम्रो जग्गा लगे लान्थ्यो, गए जान्थ्यो नि, हामी आफै संरक्षण गरिहाल्थ्यौँ नि, गरिराखेको थियौँ।
अनि कत्रो कत्रो सङ्घर्ष त गऱ्यौँ हामीले।
हामी 64 सालदेखि गरेको।
फेरि बनाउँदै फेरि बगाउँदै हामी।
अनि अब त के बगाउनु, यत्रो त गरिसक्यो हामीले। यो कतिवटा उलाएको जाली बाँधेको छौँ हामीले आफै गरेर, यो उकालो त जालीहरू।
5चोटि 6चोटि 7चोटि त यहाँनिर बाढीले बगायो, नगरले लग्यो, अब हरेक नै भयो।
अब तपाईँहरूको माग चाहिँ के हो? अब योभन्दा अगाडिको जस्तै 65 फुट दिन्छ भन्ने कुरो हो कि?
अब हामीलाई चाहिँ
त्यही
त्यही हो, हामी सबै पनि
त्यही हो।
हामी त्यही हो, हामी सहमतिले कागजपत्र गरेर हामीले दिएको छौँ।
चाहिएन, हामी विरोधी पनि होइनौँ, विकास विरोधी पनि होइनौँ। हामीलाई 65 फुट नभए पनि लु हामीलाई 50 फुटमा राखिदिँदा पनि हुन्छ हामीलाई भन्ने कुरो चाहिँ हाम्रो क्या।
हाम्रो कागज छ, हाम्रो 65मा अथवा 50मा राख्यो भने हामी यहाँनिर हामी केही गर्दैनौँ, विरोध गर्दैनौँ।
हामीले उहिलेदेखि गरेको नि त यहाँ, त्यसो हो हाम्रो चाहिँ भनाइ।
तर हाम्रो त अनि यहाँ त नगरले त पुरा घेराबारा गर्ने भनेर अनि आज आउँदाखेरि त
यहाँदेखि उता लाने कुरोमा चाहिँ हामीलाई यो भएको, हामीलाई 65 फुट पनि चाहिएन, हामीलाई 55 60मा राखिदिए पनि हुन्छ क्या।
50-50 मात्रै राख्दाखेरि पनि हामीलाई
हामीलाई त गए हुन्छ, हामीलाई चाहिँ हुन्छ, हामीले
एउटा घडेरी भयो हुन्छ।
भयो हुन्छ।
दुःख गरेको छौँ नि त।
जम्मा कतिजना छ तपाईँहरू यसरी पीडित चाहिँ?
घरको सम्मान त हिजो अस्ति त मेयर हुनुभएको, तिल के अरे
50
कसैले पनि यहाँ
त्योभन्दा अगाडि
झन्डै लगभग तपाईँको
कुनै सङ्घ संस्थाले पनि दिएको छैन हामीलाई जागिर।
तिलक राईले यो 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 रुहरू
60-70 घर जति छ।
सर, हामीलाई कसैले पनि हामीलाई यहाँ दिएको छैन भने
गरेर हामीले घर बनाउनु सुरु गरेको
जम्मा तपाईँहरूको यस यहाँ पीडितहरू जम्मा कति घर छ तपाईँहरूको?
हामी
हामी
योभन्दा माथि पैसा
छ नि। अब घर
100-150 जतिजना छौँ होइन।
होइन, हामीले कहाँसम्म भने यो माथिल्लो चर्चदेखि उँधो हामीले बार बार्दै आएको छौँ।
तर अब देश छन्, कुनै विदेश छन्, कुनै बाहिर छन्, कुनै विदेशमा छन्, कुनै कहाँ छन्।
यहाँको पैसा पनि हामीले माथि
कसैको भाडामा बसे,
अनि आफ्नो मान्छेलाई रेखा बाखा अब
लगेका छौँ। हामीले व्यक्तिगत हामीले
कोही
हेरिदिनु।
यहाँ रेखथुन गरेका छौँ।
भाडामा कतिजना यहाँ भाडामा बसेको छ, यो घरको
अब
अनि यहाँ चाहिँ यहाँको मान्छेले नै
मान्छेहरू ओह्रालोको मान्छेहरू
कतिले त अब हामीलाई भनिराखेको
हामीलाई
उही बसेको
छ।
गरेका छन् यहाँले।
छ, उसको घर यहाँ थियो बगाएको।
अनि अहिले आएर उहाँहरूले पहिला पनि हामीलाई उठाउनु भएको हो। 64 सालदेखि हामी यहाँ बसोबास गर्दै आएको हो, 64 साल।
बसो गरेको लगानी पानी छ, बत्ती छ, निशा पनि छ,
अनि यहाँ हामीलाई कत्रो कत्रो अनि यदि हुँदैन
पानी बत्ती
हामीसँग निशा पनि छ,
थियो भने हामीलाई किन
दिनुभएको छ,
पानी
आँखामा
हाम्रै
बत्ती सबै दिएको छ।
पानी बत्ती
पानी
होइन सरकारले हो कि यो नगरले हो कि कसले हामीलाई चाहिँ घर नम्बर दिने अनि हामीलाई निशा दिने,
निशा प्रमाणपत्र हामीसँग नेपाल बसोबासोको कागज पत्र सबै छ हामीसँग।
हामीले सङ्घर्ष गरेको छ र हामीलाई दुःख लागेको क्या
अध्यक्षज्यू कसले यो नियम ल्याउनु भयो, हामीलाई
अब एउटै मात्र तपाईँहरूको विकल्प भनेको हामीलाई व्यवस्थापन गरिदियोस्, हामी विरोध गर्दिनौँ भन्ने कुरो होइन,
पार्क बनाउँदा। हाम्रो गरिदिनु, हामीलाई त्यही भनाइ छ क्या।
हामीहरूलाई
फेरि
हामीलाई घर पनि बनाइदिनु परेन, हामीलाई थोरै जग्गा चाहिँ हामीलाई छेउछेउमा दिए हुन्छ भन्ने कुरो हो हामीलाई।
उपलब्ध गराइदिनु पर्यो।
60-65को ठाउँमा 50 मात्रै दियोस्, तर हामी छोड्दै छोड्दैनौँ, यो
हामी त्यही हो भने 50 दियो भने हुन्छ।
मेरो घर बनाउँदाखेरि उहाँले नै
छोड्दैनौँ।
यहीँको
हामीहरूले
सबै फोटो खिचेर
व्यक्तिले नै, यहीँको व्यक्तिले नै
यहीँ
लानुभएको पहिला यहाँ।
देखेको छ, आँखा
यहाँनिर उयो ज्वाइँ छन्, घर
मेरो घर
फुत्रुङ्गै देखेको छ, होइन
बगाउँदा फोटो खिचेर
लाँदाखेरि उहाँले नै फोटो खिचेर
घर छ भनेर।
लाने।
लानुभएको।
तर यहीँको
मेरो ज्वाइँ हो, भदैनी ज्वाइँ,
हाम्रो के
मानिस चाहिँ कसरी
तर भदैनी ज्वाइँले त अहिले त फुपूलाई त स्वाइँ पो पार्नु आँट्यो या त मलाई त के
अरे सबै पानी बिजुली सबै के अरे हाम्रो निसा पत्र भोट लिस्टहरू बसाइसाराहरू सबै
हामी गरिबी
अचम्म हो।
छ यहाँ।
प्रमाण चाहिँ ज्वाइँसँगै छ,
सुन्नुहोस्,
ज्वाइँसँगै छ
जेमा छ।
घर बनाउनु नसक्ने हाम्रो क्षमता भएको कारणले हामी
होइन, अब ज्वाइँ भनेको उहाँ र हामी झन्डै सँगसँगै, उहाँ र हामी सँगसँगै बसेको नि त।
हामी छिमेकी हो।
तत्कालीन अवस्था त्यतिखेरै बस्नुभएको एउटै समयमा।
एकै उता बाउले
सम्पत्ति
पहिलादेखि नै
न वार्ड अध्यक्ष आउँछ
बिजनेस गरेको होला,
बसेको यहाँ
भन्छ, न मेयर आउँछ भन्छ, न सशस्त्र आउँछ, न पुलिस आउँछ, न नगर प्रहरी आउँछ भन्छ।
100 500 गरेर
खुसी उनीहरू त लखर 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 चैतमा चैत वैशाखमा खानु नपाउने
यहाँ दिनकै नाप्नु, दिनकै आउनु कारणले के हो, दिनकै हामीलाई यहाँ कठोर दुःख
खैलोबाट
बाँदर जस्तो हाम्रो बारीभरि घुम्छन् यार।
दिनु
के हो यो अचम्म?
त्यो त एउटा हुन्छ नि त।
सोच्नुहोस् त तपाईँहरू पनि,
यहीँको मान्छेले हामीलाई विरोध गर्दै हामीलाई भनेको छैन।
हाम्रो के भने हाम्रो अध्यक्ष, हाम्रो टोलको
हामीले यहीँको
सोच्नुहोस् त आफै।
अध्यक्षले चाहिँ हामीलाई चाहिँ फेरि यहाँ
मान्छेलाई नगर बोलाउने
हामी
मेयरहरू
प्रहरी बोलाउने हामीलाई
64 सालदेखि
आउनु हुँदो रहेछ, हामीलाई नसुनाउने क्या,
सताउने फलाउने हरेक गरिराखेको छ।
ए
तर
लु जाऊ तिमीहरूको जग्गा छ, के
सुटुक सुटुक काम गर्ने क्या
हिजो त
गर्नुपर्ने हो
उनीहरू भित्रभित्र।
फेरि वार्ड अध्यक्षले त यहाँनिर वार्ड अध्यक्ष र टेलो अध्यक्षले त यो हामीले
यस्तो भनेर त भन्दिनँ नि। हाम्रो गुनासो त्यो पनि हो क्या।
आज टोल विकासको अध्यक्ष वार्ड अध्यक्ष आउनु भएको छैन?
5-5 हजार निकालेको डोजर पो लाउनु लाउयो
67 68को हामी
टोलको अध्यक्ष पो माथि कहाँ हुनुहुन्थ्यो, त्यो
डोजर त्यो
अँ
पनि फेसबुकमा अपलोड गर्नु भएको रहेछ र हामी आएको है,
उयो परतिर अरे उनीहरूलाई घाटा भयो अरे ठेका गरेकोमा
ए
अपलोड गर्नुभएको छ, जग्गा धनीहरू पनि निस्किनुहोस् भनेर भनेको रहेछ नोटमा, त्यो पनि तल।
हाम्रो पुण्य हाम्रो लिम्बू दाइलाई यहाँको पो उयो हामीले 5-5 हजार निकालेर लाएको जाली पो
अनि त्यही बुझेर हामी हल्ला गरेर आएको क्या हामी चाहिँ, नभए त
अनि
उकाउँदै थियो।
सुनाउनु सुनाउँदैन नि त हामीलाई।
अनि हामीहरूले त खेदाइदिएको, हामीले
चुपचाप आउनुहुन्छ।
सिधा मेयर कहाँबाट आउनुहुन्छ अनि टुइँ आयो, अध्यक्ष
खेदाएकै हो, खेदाएकै हो। अनि
जो गर्ने भन्नेले नि खाली जग्गा भनेर अब त्यो खाली जग्गा
कहाँबाट आउनुहुन्छ, लु यस्तो आयो, लु जाउँ भो तिमीहरूको पनि जग्गा छ प्लिज भन्नुपर्छ नि त
हामीहरूलाई त एउटा यो जग्गा वाल त
अँ
अध्यक्ष।
हामी 64देखिको त हामी के अरे एकचोटि
हामी
अस्ति नै भनेको भएदेखि यहाँ हामी चाहिँ
आउँछौँ भने उनीहरू त 100चोटि घुम्दो रहेछन्,
अब मेयर भएको अब
यस्तो गरौँ न है भनेको भए यहाँ गर्नु
100चोटि घुम्दो रहेछन् उनीहरू त।
2-2.5 वर्ष भएको छैन।
यो फल्नाको यति छ, ढिस्काको यति छ, अनि यो यति छ भनेर उनीहरू त रन रन उनीहरूको पो यहाँ त
हाम्रो टोलको अध्यक्ष भनेको अब यहीपल्ट अध्यक्ष भएको विदेश, उसलाई केही थाहा छैन, यहाँ दुःख गरेको थाहा छैन नि त उसलाई।
सायद उहाँ
विदेश विदेशै
नाङ्लोमा चामल लडाए जति पो लडाउनु
टोलको अध्यक्षलाई
टोल अध्यक्ष
घर भत्काएको उहाँले फोटो खिचेको खोज्दाखेरि सायद पाउँछ पनि
त्यो भाइलाई केही थाहा छैन, त्यो भाइलाई
यहाँ ज्वाइँसँगै छ,
उहाँसँग होइन, उहाँसँग पनि हुनुपर्छ
यहाँ। अनि अब हामी भनेको उहिले उहिलेदेखि सङ्घर्ष घरै थियो भन्दैछु त, यहाँ घर पानी दुई दुईवटा
सबै छ।
घरै भएको।
घर थियो हाम्रो,
अब उहाँले फोटो खिचेर
त्यही त, त्यति बेला पनि हामी हुँदा हुँदै पनि दुई तिनवटा घर त हाम्रै अगाडिबाट बगाएकै हो त, यही एरिया हो।
यही ओह्रालो हो, यही ओह्रालो हो।
हाम्रो मेरै हो,
अँ
हामी त्यो भनेर
एउटा मेरो
तपाईँ हो कसको दुईवटा घर त मेरै अगाडिदेखि बगाएको थियो,
यहीँदेखि
बगाएर
म थिएँ।
होइन, अर्को भाइको यो घर
तपाईँले नै खिचेर लानुभएको।
हो
तपाईँहरू मलाई मात्रै नलाउनुहोस्, साथीहरूले
पानी बत्ती सबै थियो
नलाउनु न उहाँहरूलाई
नि खिचेको छ है,
होइन उहाँले।
छ त्यो बुझिसकेको छु।
तपाईँहरू त्यो उ
बन्द।
होइन, तपाईँको साथीहरू आएको भए पनि भन्थ्यो कि दुःख
नलाउनुहोस् है बढी है, होइन?
अनि
होइन त्यो व्यक्तिगत
तपाईँहरू मेरो युट्युब च्यानलमा हेर्नुहोस्, यहाँको घर भत्किएको के छ, युट्युब
अनि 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 उहाँले फोटो सबै खिचेर लग्यो। अनि म त हिजो अस्ति
त्यही थाहा छ त
फेसबुकमा छ होइन?
यस्तो हुँदाखेरि तपाईँसँग आएर यसो के अरे कागजहरू पनि खोजौँ कि भनेर सोचेँ पनि मैले।
तर सुन्नुहोस् न, तपाईँ अघिदेखि मलाई पेल्दै हुनुहुन्छ। म यहाँ कोही विकास संस्थाले के गर्छ
त्यो भिडियो अहिलेसम्म छ, मसँग छ, मेरो युट्युबमा छ, अहिले बगिरहेको छ।
अनि त्यो एउटा
त्यो कुरो जान्नुहोस्।
थाहा छैन नि त।
भरे तपाईँ आरोप
अब
खरको घर थियो नि,
लाउँदा मलाई लाउँदा चाहिँ भरे मुद्दा
हो
त्यो पनि मेरै तल्लोपट्टि थियो, त्यो
पऱ्यो भने तपाईँहरू नि गर्नुहुन्न नि, फेरि
हो हो हो
मेरो माथिल्लोपट्टि थियो।
याद गर्नुहोस्।
अँ
अनि खलाली लाँदै गर्दाखेरि ठेकान दिँदै गर्दाखेरि तपाईँले सबै हेर्नुभएको
होइन, थाहा छ त्यो भन्न खोजेको होला क्या।
हो, मैले खिचेको भिडियो अहिलेसम्म छ, पुरै छ, त्यो युट्युबमा मजाले छ।
भिडियो हुनुपर्छ तपाईँसँग छ तपाईँसँग छ।
रिपोर्टिङ गर्नु, हामी रिपोर्टिङ गर्नु स्वतन्त्र रूपमा पाउँछ है,
अनि दिदी अब कतिजना छ तपाईँहरू, कतिजना पीडित हुनुहुन्छ यहाँ यो एरियामा?
घर भएको मात्रै 13 घर होला है,
यहाँ हुन लागेको विकासको
13 घर
अरे भने हुन्थ्यो, 13
परियोजना
नभएर ओगटेर राखेको अरू धेरै छन्।
हाम्रो भिडियो हेरेर नगर
नभएको धेरै छन्।
जुन 13 घर छ, 13 घरलाई तत्कालीन अवस्थामा बिजुली दिएको, पानी दिएको निशा सबै छ।
13 घर चाहिँ घर भएको दिएको छ। अब यो घर बगाउने नि पानी बत्तीको बिहे छ, यो घर उनीहरूको पनि अर्को ठाउँ लगेर राखिरहेछन्, बिजुली तिर्दै
त्यो त मेरो कुरो हामी त रिपोर्टिङ गर्ने हो, जहाँ पनि हामी जान्छौँ होइन। अब यहाँ हामी किन आउँछौँ
मेरो बिजुली उहाँ यो घर भाडामा राखेको छु,
अनि यो
घरमा लगेर
ए
यहाँ जनताको भनाइ के हो त्यो भनिराखेको होइन।
चलाउँदै हुनुहुन्छ उहाँहरू पनि। अनि त्यही भनेर हामीले चाहिँ त्यसो गर्न खोजेको। अब उँभो थिएन, घर थिएन, उँभो लु हामी जाने भने यो ओह्रालो त घर थियो हाम्रो, ओ भाइ बहिनी उहाँहरूको घर पानी
तेलो अध्यक्षले चाहिँ यहाँनिर यहाँनिर जाली
हो अँ
अर्को ठाउँ लगेर चलाइराखेको छ उनीहरूले।
यहाँको जाली चलाउनु
ए यहाँबाट सारेर उतातिर।
सारेर अर्को ठाउँ भाडामा, उनीहरू भाडामा बस्नुभएको छ, अर्को भाइ भाडामा बसेको छ। अनि त्यही भन्न चाहिँ खोजेको क्या
त्यो
क्षति भइराखेको छ, त्यसमा पनि पारो परो लाने
हामीले चाहिँ। अब हामीलाई साह्रै सबै नलैजाउन्, थोरै
अरू हाम्रो कुरा नि हजुरहरूलाई म एउटा कुरा भन्छु कि अब सबै दिनु नसके पनि
हामीले नै पैसा उठाएर लाएको हो।
भन्न खोजेको।
एउटा
हामी विरोधी
मलाई थाहा छ त यहाँको
टाउको लुट्ने चाहिँ
होइनौँ,
यो यति
तर
हल्का
विकास विरोधी होइन।
तपाईँहरूले चाहिँ के अरे टोलले सबै
अनि अब यो निकास दिनको लागि चाहिँ के भइरहेको छ? तपाईँहरूले यसरी माग गर्दा गर्दै तपाईँहरू चाहिँ हुँदैन भनेको छ कि होइन?
होइन, हामीले हुँदैन भनेको त्यही हो हाम्रो भनाइ।
होइन होइन, तपाईँहरूले यसरी माग गर्दाखेरि ल हामीलाई घटेर मात्र दिनु पर्यो, हामीसँग पानी बिजुलीको निस्सा छ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ? हुँदै हुँदैन भन्नुहुन्छ कि घर छैन भन्नुहुन्छ?
उहाँहरूको घर छैन, घर छैन भन्नुहुन्छ, घर
घर छैन भने त्यो निस्सा त प्रमाण हो।
घर बनाउने भनेको घर बन्द रोकिदिएको निकै भयो नि त, तपाईँलाई थाहा छ त घर बनाउनु
ए
हामी चाहिँ लाग्नु
नदिएको।
अँ अँ
नदिने, किनभने
अनि उहाँ त्यसै बसिराखेको छन्,
घर हेर्नु त्यो
फुच्याउनु पर्छ।
अँ
उयो झुप्पोमा बसिराख्नु
बनिएको घर हेर्नु डाङडुङ भत्केको उहाँ पर हेर्नुहोस्,
ए
भयो, जहिले बनाउनु थाल्नु।
गिटी बल्ल कति थुपारेको छु अहिले यस्तो हुँदैछ देख्नुभयो नि।
50 दिए पनि हामी खुसी, तर हामीहरू आज लागे पनि यो हाम्रो आन्दोलन शान्ति हुँदैन, राम्रो हुँदैन क्या।
घर नम्बर पनि दिँदै होइन।
के भत्काइदिनुहुन्छ?
अब भत्काइदिनु पनि पर्यो नि हाम्रो अनुमति बिना।
र यसरी बहुजातीय सङ्ग्रहालयको काम अगाडि बढिसकेको छ। तथापि यहाँको स्थानीयहरूले यसभन्दा अगाडि घर बनाएको, घर बनाएर बसेको निस्सा अथवा पानी अनि बिजुलीको प्रमाण छ भनिरहँदाखेरि पनि यसरी बहुजातीय सङ्ग्रहालय बनाउन लागि उहाँहरूको जग्गा एरिया ओगटिएर कब्जा गर्न खोजिएको भनेर स्थानीयहरूको आरोप छ। र यस विषयलाई लिएर उहाँहरूले हामी विकास विरोधी होइनौँ, तथापि यसभन्दा अगाडि हाम्रो बगाएर लगेको जुन घर थियो त्यो घरको एउटा डोब अनुसार घर बस्ने एरिया दिँदा पनि हुन्छ भनेर चाहिँ उहाँहरूले भनिरहँदाखेरि स्थानीय सरकारले यसमा नमानेको भनेर उहाँहरूले गुनासो गरिरहेको छ। यो वास्तविकता के हो भन्ने कुरोहरू फेरि पनि हामी यहाँका जनप्रतिनिधि, वार्डाध्यक्ष अनि टोल विकास संस्थाका पदाधिकारीहरूसँग पनि कुराकानी गर्नेछौँ। तथापि यति बेला जनप्रतिनिधि, वार्डाध्यक्ष, मेयर, उपमेयर यस क्षेत्रमा देखिँदैन र यस क्षेत्रमा नगर प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको उपस्थिति भने हामी देखिरहेका छौँ दर्शक मित्रहरू।